अबको निर्वाचन भनेको 60% चाहिँ नि व्यक्तित्व प्रभावमा पर्छ, उसको शैक्षिक योग्यता, उसको दक्षता, उसको बुझाउने, यो चिजहरू गर्ने र समाजलाई जोड्ने, समाजले मानेका व्यक्ति र जनप्रिय लोकप्रिय बन्ने र त्यस्ता, र 40% मात्र पार्टीका ट्यागबाट भोट आउँछ भन्ने एउटा आकलन आइरहेछ, हामीले सर्वे गराएछ। अब यसलाई हाइपोथेटिकलै मान्नुहोस्, तपाईँ एउटा टि.आर नेपाल, मैले तपाईँलाई यसरी बुझाएको छु है, तपाईँ अलिकति त्यो बहुआयामिक व्यक्तित्व हो है। अब त्यसमा अब त्यस्ता खालको व्यक्ति आयो भने चाहिँ नि तपाईँ त्यतिखेर चाहिँ अलायन्स गर्न तपाईँ एउटा क्षेत्रीय संयोजकको हैसियतले अग्री गर्नुहुन्छ, मुन्टो हल्लाउनुहुन्छ कि हल्लाउनु हुँदैन, के छ?
नै, मैले अघि नै पनि यो विषय प्रश्न पारेँ। पहिलो प्रायोरिटी त हामी एक्लै लड्ने हौँ, मैले प्रश्न पारेँ।
Okay okay
दोस्रोमा मैले भने के भने यहाँ चाहिँ हिजो दबिए दबाइएका क्या ती यङहरू छन् क्या, क्षमतावान छन् क्या, क्यापेबल छन्, तिनी कोही आएर तिनबाट यहाँका जनताको भविष्य देखिन्छ।
okay okay
अन्त हामी त तिनलाई त फुलमाला लाएर बोकेर हिँडाइहाल्छौँ त, हामीलाई त त्यो समस्या होइन, बुझ्नुभयो नि।
okay हजुर,
तर हिजोको मानसिकता भएकोलाई त हामी सहयोग गर्न सक्दैनौँ, किन दुःख पाइयो नि त। अहिले हामीले क्षेत्रमा हेर्नु भने ल 63देखि आजसम्म क्षेत्रमा जित्नुभएका दुईवटा दलले छ, प्रदेश क्षेत्रमा दुइटै दलले जित्नु भएको छ, पालिका दुइटै दलले जित्नु भएको छ।
छ छ
परिणाम के आएछ त? ल मलाई एउटा बताउनु पर्यो कि परिणाम के आएछ, होइन? जस्तै हिजो म कुनै समय मेयरको प्रत्याशी नै हो, मैले मसँगै प्रतिस्पर्धा गर्ने सन्तोष दाईसँग पनि बहस गरेको थिएँ, छलफल गरेको थिएँ, होइन?
हजुर, ओके
परिणाम आयो चाहिँ के त? जब हामी हिजोको सोचले अहिलेको सङ्घीय गणतन्त्रको कार्यभार पुरा गर्ने यो भनेर सोच्छौँ र काम त्यही कार्यशैली अन्तर्गत गर्छौँ भने काम परिणाम आउँदैन, किन जनता त जहाँको त्यहीँ छ, जनताको अवस्था त जिउका त्यौँ छ। भन्दा परिणाम नआउनेलाई किन फेरि निर्वाचित गर्ने भन्ने प्रश्न न हो। यो प्रश्न त आउनु पर्यो नि त, समस्या त हल हुनु पर्यो नि त। तपाईँ हामीले अहिले पनि यो क्षेत्रमा चाहँदाखेरि यस्तो क्षेत्र छ हाम्रो, हेर्नुहोस् दुईवटा नगरपालिका छ, हेर्नुहोस् तिनवटा छ महानगरसहित, तिनवटा नगरपालिकामा यति युवालाई रोजगार दिन सक्ने सम्भाव्यता बोकेको ठाउँ छ नि हाम्रो।
ओके
यति योजना बनाउन नसक्ने प्रतिनिधिलाई मैले त अनुरोध गर्छु जनतालाई, आगामी दिनमा सचेत हुनुहोस्,
पाउनुहोस् टि.आर सर, तपाईँले एकदम
आगामी दिनमा सचेत हुनु। मैबाट क्षमता छैन देखिन्न भने किन मलाई मतदान गर्नु पर्यो?
पाउनु टि.आर सर एकदम राम्रो कुरा ल्याउनु भयो, मलाई मजा लाग्यो। मलाई क्वेसन सोध्न दिनुहोस् है त। तपाईँले यो हाम्रो क्षेत्र नम्बर 3 मा चाहिँ नि यहाँ एउटा के आइरहेको छ भने गोकर्णेश्वर नगरपालिकाको कुरा गरौँ है त। 74मा जो निर्वाचित हुनुभयो सन्तोष चालिसेले, उहाँले 753 पालिका मध्येको नम्बर 1 पालिका भनेर उहाँले भाष्य निर्माण गर्नुभयो। नहाँस्नुहोस्, यो कुरा तपाईँ हामीले सुनिरहेछ है। त्यही मान्छेलाई तपाईँले चाहिँ सङ्घीय संसदमा जिताउनु भएको, हाँस्न मिल्दैन तपाईँले, हेर्नुहोस् है। दोस्रो तपाईँले के छ भन्दा अहिले दीपक रिसालले पनि अस्ति स्वास्थ्यमा नम्बर 1 जुन अहिलेको मौजुदा के त मेयरले भने, उता हाम्रो कार्की उपेन्द्र कार्कीजी पनि त्यही ढिन्डोरा पिटिरहनु भएको अवस्थामा तपाईँ यहाँ केही पनि भएन भनेर एउटा माओवादी नेकपा माओवादीको संयोजकले भनिरहनु भएको छ, पहिलाको सहयोगी दल भनौँ अहिलेलाई होइन।
अहिले पनि सहयोगी नै छ नि दल त
अलिकति भनिदिनुहोस् त, कहाँ के कसरी यो तपाईँ र उसको भाषा मिले त यहाँ?
भएन भएन। यो कस्तो भने सतै हो, सुन्नु न, यस्तो हो, हिजोदेखि परिणाम के आयो भन्ने विषयमा म बहस गरेको छु। तपाईँले यतातिर क्वेसन गर्दै गर्दा हिजो मैले मिडियामा होला शान्ति उपमेयर हुनुहुन्थ्यो होइन, सन्तोष मेयर हुनुहुन्थ्यो, उहाँहरूसँग र म त्यति बेला त अब प्रतिपक्ष भएँ, हारेपछि प्रतिपक्ष हुने सिस्टम छ, दुइटैको चाहिँ सँगै राखेर बहस गराएका मिडिया पनि हेर्नु होला।
ओके हो, ओके भइगयो नि। स्थानीय सरकारको प्रतिपक्ष तपाईँ।
मैले त्यति बेला मेयर साहबलाई 10 अर्ब रुपियाँको हिसाबमा आएको थिएँ, कति हेक्का छ तपाईँहरूलाई थाहा छैन है, होइन, राखेको थिएँ।
ओके छ, म त्यो आउँछु।
किनभने उप मेयरले कति कहाँ कहाँ के के गर्नुभएको थियो त्यो विषय पनि सर्लक्क राखेको थियो। हाम्रो भनेको कम्तीमा यी गलत चिज हुन्, यहाँबाट शिक्षा लिनुहोस् भन्ने हो, फेरि उहाँहरूलाई हाम्रो बदनाम गर्ने उद्देश्य पनि होइन, मात्र खराब चिजमा नजाऊँ है, हामी सही सही जाऊँ भन्ने उद्देश्यले चाहिँ हामीले बहस गरिन्छ। त्यो हुँदाखेरि हिजै त्यो विषयहरूलाई त खण्डन गरिसकिएको छ क्या, त्यसको पटक पटक जवाब छैन, त्यसको पटक पटक जवाब सवाल जवाब उहाँ नै हुनुहुन्न, अर्को आइसक्नु भयो होइन।
वैचारिक विश्लेषण त गर्छौँ नि हामी।
त्यो हुँदाखेरि छैन। जति पहल कदम लिनुहुन्थ्यो यहीँ अहिले माननीय तपाईँहरूले बोला भन्ने मैले अहिले बाहिर भेटेको थिएँ, माननीय अस्ति रामेश्वर राईले पनि भन्नुहुन्थ्यो मैले त समग्र गरेँ नि भन्नुहुन्थ्यो, तपाईँले गागलमा त अहिले पछिल्लो चरण केही गर्न खोज्नु भएको छ, त्यो बाहेक त बेकारका गफ नगर्नुहोस् भन्नु पऱ्यो होइन।
किनभने अब सबै त थाहा छ त, किन चाहिँ ढाँट्नु पर्यो त क्या पब्लिकलाई? ढाँट्नु पर्दैन नि, ढाँट्नुपर्छ।
तर यहाँनिर लास्ट है, मैले एउटा जोडिहालेँ टिआर सर, अलिकति समय कम भएको भएर तपाईँबाटै बकाउन चाहन्छु म।
त्यो हुँदा
जोरपाटीदेखि सुन्दरी जल हाम्रो सन्तोष चालिसेज्यूले मैले बनाएँ भनेर धेरै ठाउँमा भन्नुभयो है। नगरपालिकाको भवन तपाईँले कहाँ देख्नुभएको छ? मैले त देखाएको छैन है। तेस्रो उहाँले गरेको उहाँका पूर्वाधार र यो विकासका कुराहरूमा तेस्रो जोरपाटीमा पुल चाहिँ नि एमाले गर्न राख्न नदिएको, तर नत्र हामीले सर्वे टिओआर डिपिआर सबै गरिसकेको छ। यति चाहिँ भनिदिएर लास्टमा हामी अलिकति अनि जाउँ न।
यति गरौँ न, यति गरौँ क्या। जोरपाटी सुन्दरी जल राज्यले हिजोको बाटोलाई भग्नावशेष भएको थियो, हिजोको बाटोलाई माथिबाट कालो लेप दिएको छ, यति हो नि जोरपाटी सुन्दरी जल।
ओके, अलकत्रा लगाइदिए।
यहाँभन्दा अलकत्रा लेप दियो, अलकत्रा त्यहाँ 1 इन्च पनि कति छ, हाफ इन्च दुई सेन्टी छ, छैन होला सम्भवतः, होइन, मैले देख्दिनँ।
छैन, खन्दाखेरि देखिँदैन।
त्यो हुँदाखेरि गऱ्यो, त्यो प्लान कस्तो हो थाहा छैन। पुल हामीले दयनीय उहिले हिजो राणाका पालाको देखेकै छौँ होइन, पहिलो नम्बर।
ओके,
र सबैभन्दा मिस्टेक कहाँ भयो भने गोकर्ण जोरपाटी सुन्दरी जलको सडकमा अहिलेसम्म ती सडकवासीलाई के भनियो, सडकका दायाँ बायाँ घर हुनेलाई भने तपाईँलाई 11 मिटर सडक बाहेक अरू त हामी बनाउँदैनौँ भनियो, 14 मिटर हो क्या अरे होइन, 14 मिटर भनियो है।
हजुर, हो,
14 मिटरमा त्यसो भए 7 मिटरमा घर बनाउनु उहाँहरूले किन नदिनु भएको? घर बनाउनु दिनुपर्छ पर्दैन, 14 मिटर हो भने त उहाँहरू रहेछ त राष्ट्रको प्रमुख, राष्ट्रपति उहीँ रहेछ र प्रधानमन्त्री उहीँ रहेछ, मेयर उहीँ रहेछ, मान्य उहीँ रहेछ, निर्णय गर्नुभएको छ 7 मिटरमा घर बनाउनु दिनुहोस् न त।
पर्छ। ओके, ओके,
यदि घर बनाउन दिन सकिन्न भने उहाँहरूलाई क्षतिपूर्ति मुआवजा दिनुपर्छ पर्दैन, त्यो लेगत राख्नु पर्दैन। एउटा निर्वाचित प्रतिनिधिले जे पनि बोल्न पाइन्छ। मैले त्यति बेला के भने भने केही साथी त अलिकति रिसाउनु पनि भयो। मैले त्यति बेला भने के भने कम्तीमा अलिकति मन्त्रालय पनि अलिकति नजिक थियो भावनात्मक रूपमा, त्यो तपाईँहरूलाई पनि थाहा छ।
ओके,
त्यहाँ अलिकति 3500 स्क्वायर फिटको आधारमा दिन सक्यो भने यो 22 मिटर कार्यान्वयन गर्न सकिन्छ। भोलिको युगलाई पनि चाहिने आवश्यक हो त्यो, र जनता पनि सधैँलाई चाहिँ यो झन्झटोबाट मुक्त गर्ने पनि हो भनेर पहल गरेर करिब करिब 3500सम्म चाहिँ जाने एक्सर्साइज भएको
ओके, ओके, हजुर हजुर,
थियो त्यो बेला। अनि त्यो राखौँ न त एउटा भेलामा सार्वजनिक गरौँ भनेर राख्दाखेरि त्यही केही साथीहरूले हुटिङ गरिदिनु भयो। मैले म किन बोल्नु त बेकारमा, म मेरो जीवनका लागि लडिया छैन, मेरो जीवनका लागि लडिया छ भने मलाई 3 नम्बर क्षेत्रका मान्छेले भन्नु पऱ्यो, तैँले आफ्नो लाभ यहाँ लिस् नि त भन्नु पऱ्यो, होइन लाभ होइन भने त म समग्र समाजको जनताको दाजुभाइ दिदीबहिनीको भनेर लड्छु भनेर मैमाथि औँला ठडिन्छु, म किन टाउको दुखाएर बस्नु पऱ्यो होइन।
व्यक्तिगत लाभ, ठिक छ,
त्यो हुँदाखेरि जनतामाथि अन्याय भयो, यो सडकले जनतामाथि अन्याय गरेको छ। हेर्नुहोस्, पब्लिक लाखौँ पब्लिकलाई अन्याय गरेको छ। र विकास त्यसरी हुँदैन सुन्दरजी, विकास त्यसरी डाक्टर साहबले यति बुझ्नुपर्छ, विकास त्यसरी हुँदै हुँदैन।
हजुर,
तपाईँको साँखु आज किन साँखु भयो? साँखुमा किन उच्च स्तरका अड्डा अदालतहरू पुगे, सरकारी निकायहरू? साँखुको निकास छ, चौतर्फी निकास छ। हेर्नुहोस्, हामीले के भनेका थियौँ भने जोरपाटी टु गोसाइकुण्ड सडक मार्ग सञ्चालन गर्छौँ भनेका थियौँ हामीले। कि हामीले
यता बुढा नीलकण्ठ जोड्ने पनि कुरा भएको थियो।
बुढा नीलकण्ठ जोड्ने हामीले भन्यौँ, उहाँ जोड्ने भन्यौँ, के हामीले त्यो हाम्रा लागि भनेको थियो र? थिएन नि त। आज त व्यापारिक हब हुन्थ्यो होला नि त। हिजोदेखि हेर्नु हो भने इतिहास यहाँ के इतिहास, साथीहरू भन्नुहुन्छ हामी यहाँ ए पुरानो युग भन्नुहुन्छ, के को युग, युग के को? हिजोदेखि तपाईँ सुवा मान्छे चाहिँ तपाईँ चाहिँ काभ्रेको दोलखाको हेर्नुहुन्छ भने गोसाइकुण्ड हिँडेर जाने बाटो हो यो सुन्दरजलको बाटो गोसाइकुण्ड, त्यसको ऐतिहासिक तथ्य छ।
हजुर,
त्यो तथ्यका आधारमा हामीले बोल्ने हो नि त, होइन? तथ्यले जे बताउँछ त्यो बोल्ने हो नि। आज हेर्नु हो भने हामी लाख कोसिस गरिराखेका छौँ, तपाईँ हामी सबै लागेका छौँ। फेरि त्यहाँ काङ्ग्रेसको साथी पनि लाग्नुभएछ, एमालेको पनि लाग्नुभएछ, लागेकोलाई फेरि हामी फेरि सम्मान गर्छौँ। लाग्नुभएछ त्यहीँ राष्ट्रिय निकुञ्जमा चाहिँ मान्छेले माथिल्लो गाउँको मान्छेले तल्लो गाउँमा आउँदा पैसा तिर्नुपर्छ, हामी लागिराखेका छौँ, त्यति हटाउन सक्ने हाम्रो लेगत छैन, हो कि होइन?
ओके,
अनि हामीले ठुला कुरा प्रतिनिधि मान्य भनेर हिँड्न लाज हुन्न भने अब त लाज हुन्छ क्या, हामी नभएकाले त लाज भइसक्यो भन्दाखेरि यो समस्या छ, यो समस्याबाट हामी मानसिक रूपमा मुक्त हुनुपर्छ।
ठिक छ।
यो हाम्रो मानसिक समस्या हो, यो मुक्त हुनु पर्यो नि, मुक्त भौँ न। ल आजसम्म भन्नुहोस् त, निर्वाचित साथीहरूले आफ्नै पार्टीको मात्रै विकास समितिको कमिटी बनाएर आफ्नै पार्टीको ठेकदार पठाएर विकास किन गर्नुहुन्छ? किन गर्नुहुन्छ क्या?
किन त्यही शर्तमा भोट पाएछ नि त सर।
होइन, त्यहाँबाट कमिसन खान त होला नि।
लिगल कमिसनको कुरा छ, भोटको कुरा छ।
कमिसन नखाए त सुन्दरलाई दिए भयो अथवा रामकृष्णलाई दियो भयो, श्यामकृष्णलाई दिए भयो, तपाईँ यो टोलको तपाईँ गर्नुहोस् है भने भयो नि त। माओवादीले त त्यो ल्यागत राख्छ त। म आफै स्वयंले पनि कति ठाउँ गएर बजेट भन्ने, तपाईँले भन्ने ठाउँमा सुन्ने मान्छे छन्, हामीले भन्ने ठाउँमा सुन्ने छन्।
ठिक छ।
ल टि.आर नेपालले एकजनामा आफ्नो पार्टीको मान्छे समितिमा सिफारिस गरेर राख भनेर ल्याउँदा एकजना ठेकदार पठाएर ल्यायो भनौँ त होला नि त, 2-4 करोड त पैसा हालिदिएछ त यही क्षेत्रभित्र, होइन? भन्दाखेरि के नियतले उहाँहरू गर्नुहुन्छ भन्दा त यो देश त डुबाउने नै रहेछ, आखिर भ्रष्टै भ्रष्टको अखडा बनाउने त ठाउँ त रहेछ। त्यो हुँदा कसैले पनि यो नगर्नुहोस्। मेरो अनुरोध हो, निर्वाचित साथीको कुनै पनि निर्वाचित साथीहरूका पार्टीका मान्छे कुनै पनि समितिमा छन् भने अवश्य समाजले बहिष्कार गर्नुपर्छ।